Good morning दोस्त।
Good morning.
Good morning Raj.
Good morning यार।
अहिले हामी सुत्नुमै छौँ।
सुतिरहेछौँ। अब बिस्तारै अब 1-2 मिनटमा उठिन्छ होइन, उठेर फ्रेस भएर टक्क हामी अब रारातिर लागिन्छ बिस्तारै। अनि आज हाम्रो प्लान भनेको रारामै अब उतै यसो चिल भएर यताउता घुमेर मुरुमा डाँडा हुन्छ कता सता गएर अनि हामी आज रारामै अब क्याम्प फायर हुन्छ कि अब होटल हुन्छ कता, आज हाम्रो प्लान रारामै बस्ने छ। हेरौँ, I hope today it's gonna be good, a good time. So अब म उठ्छु होइन बिस्तारै।
म त फेरि सुत्छु।
तिमी नसुत्न।
चिसो
How was the last night?
बबाल थक्या लाग्यो है, अहिलेसम्म झ्यान दुखिरहेको छ यार।
जस कम्फर्टेबल छ नि त यहाँ त होइन, न्यानो छ नि होइन, सिरेकहरू एडजस्ट एकदम न्यानो।
दिस सुत्ने ठाउँहरू मान्छे
म चाहिँ उठेँ है, ल म चाहिँ उठेँ है।
ल गाइस, ल
अब हामी चाहिँ अब फेरि उता जानुपर्छ है रारा पनि।
ल जानै पर्छ, टाढाको यात्रा होइन।
नि अब त्यस रमाइलो गर्नुपर्छ, सुतेर मात्रै नि भएन है।
ल त ल होइन राज, ल
भइसक्यो, म त रेडी हो, अब जुरुक्क उठ्ने हिँड्ने हो। छैन त्यो दबाई किन्न पाइन्न लुगा लाएर हैरान भयो, चिसो पानी त छिर्दै छिरेन।
अहिले हामी चिया खान लागिरहेको छौँ र रारा जानेको लागि हामी तयारीमा छौँ सबैजना। अबको 10-15 मिनटमा चाहिँ हामी रारा लाग्नेछौँ।
साइड जानलाई के
र आज हामी स्टार्ट गर्दैछौँ अब हाम्रो हाइक होइन।
यस, we are going.
अब चाहिँ
अब रारा राष्ट्रिय निकुञ्जभित्र छिर्दैछौँ, प्रवेश गर्दैछौँ। हाम्रो समथिङ त्यही आधा घन्टा 45 मिनटको हाइक हुनेछ रारा तालसम्मको लागि। त्यसपछि will be in heaven.
हामी हाइक गर्दै जान्छौँ होइन।
Yes.
So यो चाहिँ इन्ट्री हो राराको जानको लागि, रारा नेसनल पार्क। सबैले यहाँ इन्ट्री गर्नुपर्छ र अनि आफ्नो यात्रा सुरु गर्न मिल्छ। सो अब हाम्रो हाइकिङ सुरु हुन लागिरहेको छ। यो बाटो हुँदै हामी जानेवाला छौँ। See this my group, we are joining, सबैजना फिट एन्ड फाइन एकदम। Okay, let's go
सिरैमा सिरबङ।
ए सुन्नु त बिग्रियो होला।
कसले
सुकुलाई मैले के हो ढाँट्छ भन्ने।
guys. म अहिले सल्लाह सल्लाहको बाटो हिँडिरहेको छु। सी, अबको 1-1.5 घन्टामा चाहिँ हामी तालतिर पुग्छौँ अनि मेबी आजको दिन त्यतै बस्छौँ। It's good sunny day, having fun. Sure. Hello Suku साथी, how's the trek?
Hello Sati, hi. I think it will be better. We are just driving in the jeep. Now today we start our trek.
Trek okay.
Hope it will be better. We are moving to Rara.
Rara.
So let's hope for the beautiful view and good environment.
अनि के बोकेछौ त नि हातमा?
यस्तै हो, अब आएपछि अब यहाँ अब ज्याकेट छ, अब खानेकुरा अब साथीहरूको लागि खानेकुरा पनि बोक्नै पऱ्यो, अब एक्लै खाएर पनि नहुने।
खै देखाउ त के के छ यहाँ, देखाउ त। ए हेलो, हो
अनि अब हेरौँ के हुन्छ।
ल, हाम्रो ती दुईजना लेडी साथीहरू एकदम एक्टिभ छन्,
लेडिजहरूमा एकदम एक्टिभ हुनुहुन्छ, त्यहाँ त घोडा हान्दा पनि देखिनुहुन्छ।
एक्टिभ हुनुहुन्छ हो। So you can see lot of travelers.
गरी भइसक्यो होइन,
हो।
लड्दैन त्यो साइडमा
यस्तो भयो नि।
ब्यालेन्स मिलेन, ब्यालेन्स मिलाउने हो।
रोकेको होइन कि त्यो नतानेर हो।
तिमीहरूले रोके त म म साइड दिएको नि त बसलाई चारै दिशातिर छर्दियो।
गाडी आयो तनपुर लाग्यो, त्यो गाडीले त्यसलाई भेट्छ। म पनि आएँ।
भाइ, how are you?
All good.
निकै राम्रो ठाउँमा आइपुगेछौँ होइन अहिले?
एकदम रमाइलो ठाउँ हेर्दाखेरि पुरा सम्म होइन, चाहिँ एकदम रमाइलो रहेछ यहाँ चाहिँ।
हो।
जे होस्, हामी अब कति 20 मिनट 15-20 मिनट जति यात्रा भयो। अब त्यही 15-20 मिनटमा हामी चाहिँ अब राराताल पुग्छौँ
पुग्छौँ है। ल सी।
ओके।
निलो होला फेरि।
हामीले त बमिट गरेको मात्रै फाल्छौँ।
सो अहिले चाहिँ हामी गाडीको पार्किङ एरियामा आइपुगेछौँ। यहाँको अब 15-20 मिनटपछि हामी ताल नजिक पुग्नेछौँ। घोडा जाने यात्रा। सो यहाँ चाहिँ तपाईँले साइन देख्न सक्नुहुन्छ behind this point. So this
यही अगाडि सुत्ता प्लस फालेको
एकदम यो नेचरलाई जोगाउनु पर्यो सबैजनाले। सिधै भ्यू। हजुर, अनि अरू के के फाल्नु पर्यो? नेचर सेभ गर्नलाई के के गर्नु पर्यो पवित्रले भनिदिनुहोस् ल। प्लास्टिक स्यास्टिक नफाल्नु पर्यो अनि।
राम्रो मनको सफा मनको हुनु पर्यो।
हो यस, होइन ब्रदर?
यस।
अनि हाम्रो हेना, how are you?
एकदम फाइन।
हाइकिङ गर्दैछौँ, थकित त छैन? Let's go inside.
छैन।
पराग खाने मान्छेले बिगार्दो रहेछ क्या, जहाँ पनि खायो पराग फाल्यो।
हो।
चुरोट खाने।
चुरोट खाने।
चुरोटको बरु के अरे उ भएर गइहाल्छ।
वाह वाह।
बल्ल यहाँ रमाइलो रहेछ क्या है।
हामी त्यस्तै 20-25 मिनटको हाइकिङ अथवा लगभग हाम्रो लागि 45 मिनट्सको हाइकिङपछि we are at this beautiful place जङ्गलमा। So guys, hello guys, कस्तो हुँदैछ आशिष अहिलेसम्मको यात्रा?
It's getting better and better, राम्रो हुँदैछ अहिलेसम्म चाहिँ। तर सबैलाई म के भन्न चाहन्छु भने रारा आउनुहुन्छ भने कृपया तपाईँको फोहोरहरू चाहिँ जताभावी त्यतै नफालिदिनु होला है। It's getting polluted day by day. तपाईँको चुरोटको ठुट्टा, गुर्खा, चाउचाउको खोल जताततै देखिरहेछ। We should save our nature.
Okay, ल राम्रो, निकै नै राम्रो कुरा गरेँ। अनि सुकले नि केही भनिदेऊ न यता।
That's same सेम.
हो?
उसले निकै राम्रो गर्यो, त्योभन्दा राम्रो मैले के भन्न सक्दिनँ।
Yes, okay.
That's
भइरहेछ बहिनीको।
जाऊ तिमी होइन, जाऊ अब डिस्टर्ब।
तर यो हल्का एडिट हान्नुपर्छ।
यात्रामा हामी मात्रै नभएर हाम्रा बा आमा उमेरकाहरू पनि घुम्न आउनेछन्। सो हेर्नुहोस् उहाँहरू एकदम। नमस्ते बा, नमस्ते।
नमस्ते।
नमस्ते आमा, कस्तो लाग्यो रारा?
एकदम राम्रो लाग्यो।
घुम्न आउनेहरूलाई?
घुम्न आउने आइयो, रारा कस्तो रहेछ भनेर भनेको। घुम्न आउँदाखेरि एकदम रमाइलो लाग्यो यो ठाउँ। बरु स्याहाँ स्याहाँ भएर हिँड्न सकिया
स्याहाँ स्याहाँ हो।
भयो, हिँड्न सकिएन बुढा
सकिया बुढाबुढी मान्छे।
तर कोसिस गर्नुभएछ, एकदम खुसी लाग्यो आमालाई।
लौरो टेकेर हिँड्ने हामी त। अब फेरि आउन सकौँला, सक होइनौँ, आम्ला आ होइनौँ होइन। अब त त्यस्तै यो ठाउँमा फेरि आम्ला भन त्यो बाटो देख्दै यहाँ आउँदा त रमाइलो लाग्यो। यो बाटो देख्दाखेरि हामीलाई त एकदम
डर लाग्यो के, त्यो बाटै डर लाग्यो।
गाडीमा आउनुभयो?
गाडीमा आएको। हजुरहरू नि?
हामी नि गाडीमै हो, पोखराबाट आएको भए
जाँदाखेरि कसरी जाने भन्ने भयो।
ठुलो गाडीमा हो, ठुलो गाडीमा आउनुभयो?
हामी सानो गाडीमा आएको।
ए
त्यही बाटो देख्दा डर लाग्यो, यहाँ आउँदा त रमाइलो लाग्यो यताउता।
ल त आमा, खुसी लाग्यो सबैलाई भेटेर।
हामीलाई के भने सरकारको चाहिँ नजर नपरेको चाहिँ
यहाँ पर्न पर्छ, सरकारको नजर यहाँ पर्न पर्छ।
पर्न पर्छ।
एकदम यहाँका जनताहरू उठेर एकदम छिटोभन्दा छिटो यो बाटो एकदम राम्रो बनाउनु भन्ने हाम्रो अनुरोध यही गर्छौँ।
ल।
हामी त त्यस्तै, हाम्रो छोरा नातिहरू आउँदाखेरि एकदम सलल आउने बनाउने यहाँका जनताहरूले।
ल bye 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 bye
Rara हेर्नु,
bye bye आमा।
घुम्दाखेरि यताबाट आउनुपर्छ, हामी त नवलपरासीबाट आएको।
ए ल आमा है, सुस्तरी है।
यो वन समितिहरूले घुमाउनु भनेर ल्याएको। घरि घोडामा जाने भएदेखि भने ए डुङ्गामा पारी गएर खाना खाने भने के को हुने, डुङ्गामा यसो लार फेरि ल्याए।
ए ल आमा है, नमस्कार, ल बाई बाई, ल बाई बाई। सुस्तारे पार्किङ लटबाट ओह्रालो स्टिपी हिल्स हिँड्दैछौँ। निकै नै राम्रो छ यो भ्यू, जङ्गल जङ्गलको बाटोमा। र मेरो राइट साइडमा छ रारा लेक, अलिक जङ्गलले गर्दा देखेको छैन। ओके, will see. यहाँ सबैजना साथीहरू आउने आमाहरू भेटिरहेको छ। नमस्ते दिदी।
नमस्ते भाइ, कहाँबाट आउनुभएको?
हामी पोखराबाट दिदी, भिडियो खिच्दै आइरहेको थिएँ युट्युब। ए ल दिदी, ल thank you.
आज रमाइलो गर्नु,
बारी हेर्न एकदम रमाइलो रहेछ, जानुहोस् डुवामा।
हामीलाई त बारी लगाएर त्यतै फर्काएर आयो।
हो ल त दिदी, शुभ यात्रा दिदी। This is the time, यही नै हो ट्राभल भनेको। नौलो नौलो भेटिन्छ, बा आमाहरू सबै आउनुहुन्छ, रमाइलो गर्न चाहनुहुन्छ। त्यही हो, अब बाटोहरू बन्यो भने चाहिँ एकदम राम्रो हुन्छ। बाटोहरू अलिक रिस्की नै छ, तर हाम्रो अलि राइडर राम्रो भएको कारणले गर्दा चाहिँ हामी चाहिँ अलि जस राम्रैसँग पुग्यो भनौँ न। आमाहरू अलि निकै डराउनु भएको रहेछ। त्यही हो, नेपाल यति राम्रो छ, अलिकति यो साइडमा अलिकति डेभलप भयो भने आमाहरूले भने जस्तै सबैजना सजिलो तरिकाले घुम्न आउन सक्नुहुन्छ। र अहिले हामी त्यही जङ्गलको बाटो हुँदै बिस्तारै ओह्रालो झर्दै झर्दै राराको नजिक पुग्दैछौँ। Let's see राराले हामीलाई कतिको सरप्राइज गर्छ। Guys, you should visit, okay. अनि यो चाहिँ मेरो आफ्नै च्यानलको लागि है, मेरो सिर्फ अन्ली ट्राभल ब्लग मात्रै हुन्छ, अरू खासै केही नै हुँदैन। Anyway guys, see you.
नेटवर्कै बिजी।
दाइ नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम भैरव।
भैरव। हजुरको घोडाको?
घोडाको नाम सानो बाबु।
वा, कति राम्रो हो। यहीँको बासिन्दा हजुर?
हजुर, यतै।
दिनमा अनि कतिको यात्रा छ, बढी छ अहिले?
अहिले दिनमा त्यस्तै हो।
भन्नुहोस् न अब कति ट्रिप जति गर्नुहुन्छ अहिले?
3-4 ट्रिप जति हुन्छ।
हो। अनि पोखरा अथवा अरू कुनै ठाउँबाट घुम्न आउनेहरूलाई केही भन्न चाहन्छु राराको बारेमा?
अब राराको बारेमा त्यस्तै छ, अब अरू केही छैन, अब पानी बाहेक अरू केही छैन, राराको बारेमा अरू के छ र?
सुन्दरता कतिको छ त?
सुन्दरको पानी बाहेक अरू के छ र, अरू केही छैन।
हो। अनि हाम्रो सानो बाबु हेर्नुहोस्, हाम्रो सानो बाबु कति राम्रो छ, कति मेहनती छ। सो गाइज, हामी अब फाइनली राराको नजिक पुग्दैछौँ। सबैजना यात्रीहरू आउँदै जाने गरिरहेछन्।
तैँले बोलाएन घोडा?
सी सबैजना।
निखिल दाइ आयो। निखिल आयो।
र अहिले चाहिँ म देखाउन चाहन्छु तपाईँहरूलाई फाइनली एट डे 4 रारा।
दिनको हिँडाइ र थकाइपछि फाइनली।
एकछिन एकछिन, म मेरो साथीहरूसँग केही भन्न चाहन्छु। Hello hello guys, how you feeling?
Awesome, man.
Hello साथी, How you feeling?
Hello. It's really great. Finally we arrived at Rara, होइन? 3-4 दिनको थकाइपछि हाम्रो अहिले यहाँ रारामा आएपछि हाम्रो थकाइ एकदम शान्त भएको छ।
हो
हाम्रो यो रिलिफ पेनहरू पनि एकदम आनन्द लागिरहेको छ। अब हेरौँ आजको दिन हामी रारामै बसिन्छ, घुमिन्छ, खाइन्छ, रमाइन्छ।
ओके
Hope we feel more better.
And we are finally at Rara.
Okay, हाम्रो राजाहरू र मेरो साथीहरू पनि आउँदैछन् पछाडिबाट।
हामी रारा आइपुग्यो।
So see, this is the view है। सबै साथीहरू सबैजनाले हेर्न आउने होला।
र हामी चाहिँ रारा तालमा चाहिँ आइपुगेका छौँ। निकै लामो यात्रा पछि यो यात्रा अत्यन्त लामो भयो हाम्रो, 3 दिन, आजसँग यो 4 दिनको यात्रापछि हामी चाहिँ यहाँ रारा तालमा आउन सफल भएका छौँ।
हेर्नुहोस् ब्युटी राराको, हेर्नुहोस्। सायद मेरो विचारमा यो होटल हुनुपर्छ।
देख्न सक्नुहुन्छ अत्यन्त हामी चाहिँ अलिक ढिलो भएर चाहिँ यो बादल
मुर्मा त उहाँ माथि हो नि त साथी।
सो मेरो बहिनीहरू पनि आइपुगेछ। बहिनी, how are you?
Finally in Rara.
Rara कस्तो लागिरहेछ अहिले?
एकदम खुसी, त्यत्रो दुःख गरेर अब त्यति लामोबाट आयो राराको लागि।
हो,
So the Rara.
So the Rara. Wow. So guys, सबैजना आउनु होला है। एकदम दिस राराको ब्युटी एकदम भन्नै सक्दैन यो ब्युटी सो ठुलो, एकदम ठुलो, एकदम ठुलो।
भाइ के हो यसको नाम? लाउरे हो, लाउरे
वाउ। र अब हामी फेरि हिँड्दै जान्छौँ छेउछेउ। सो अझै पनि कति के के कुरा छ हामी हेर्दै जान्छौँ।
पठाउँदै नपठायो भने चाहिँ बरु घरै गाडी छिन्काएर केही फरक पर्दैन। त्यही पहिले मैले पछुताएर पछुताउला भनेर भनेको, राम्रो कुरा भन्दा त कहाँ पच्छ र पठाउ पठाउ।
फोन देऊ त, फोन देऊ त।
1 लाख रुपियाँ खर्च निस्केला अनि बल्ल थाहा पाउँछ।
दाइ एकचोटि झन्डा फरफराइदिनु न। हो, मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल। कस्तो रह्यो दाइ यात्रा?
घोडामा चाहिँ त्यो लटेर कुदाउने घोडामा चाहिँ अगाडि सानो काठी हुन्छ, साइकल।
सबै। सो फाइनली हामी राराको नजिक आउँदैछौँ। So guys, stay with me. अझै पनि म राराको फुटेजहरू देखाउँछु। बाटोहरू जस्तो भए पनि रारा आइयो। हेर्नुहोस्, आफ्नै दुनियाँ छ यहाँ, आफ्नै कति पिस छ। You should visit Rara once in a lifetime, okay? अब let's see, सायद हामी पारी गाउँ गयो भने बोट लिएर जानुपर्छ होला, भएन भने हामी हाइकिङ गर्दै वान राउन्ड हानेर हामी त्यो रेस्टुरेन्टतिर मेबी होमस्टेतिर जानेवाला छौँ। Okay guys, see you. तर म तपाईँलाई एक्चुली राराको अझै नजिक लान चाहन्छु। सी कति क्लियर छ यहाँको पानी, हेर्नुहोस् भित्रको सबै देख्छ। This is Rara. So यो हाम्रो राजाले लेख्नु भएको चाहिँ हाइकिङ गर्दै यो बाटो हिँड्दैछौँ। डुङ्गामा पनि यात्रा गर्नेहरू छन्, सबैजना बोटिङ गर्नेहरू। सो हामी हिँड्दै जान्छौँ।
ल यो फोटो त्यहाँ
होइन होइन, यो त भिडियो हो।
त्यसले जसो अघि मैले त्यहाँ हाने जसरी हान न अलि।
कस्तो भइरहेछ त अहिलेसम्मको यात्रा?
एकदम एकदम राम्रो भइरहेछ,
भन्नु ल ल, and ready and action. Hello, कस्तो भइरहेछ त अनि एक्सन?
एकदम रमाइलो भइरहेछ।
अनि
आज हामी finally Rara after 4 days.
आउनेहरूलाई के भन्छस् त नि? अनि
आउनेहरूलाई रारा आउनुहोस्, एकचोटि घुम्नुहोस् अनि आफै फिल गर्नुहोस् ब्युटी, राराको ब्युटी।
यहाँ चाहिँ अब साथीहरू यसो खाजा ब्रेकमा छौँ हामी, रारा खाइरहेको छौँ।
रारामा आएर रारा खानुको मजा छुट्टै छ।
हामी पनि रारामा रारा खाइरहेको छौँ। ह्याप्पी रारा है।
हिँड्दै गर न, म फोटो खिच्छु कि अब।
ल भयो
हजुरको
हेलो,
सबै हिँड्ने भयो।
कस्तो अहिलेसम्मको यात्रा भन न त?
अहिलेसम्मको यात्रा अब कचुल्टी भन्ने राम्रै भइरहेछ, सफल भइरहेछ होइन। मनोरञ्जन पनि यस्तै गरिएको छ, अब ठाउँ ठाउँमा नाचिएको पनि छ होइन। अब हेरौँ अब अहिलेको अबको उताको पारीको राराको उता तालपारीको यात्रा पनि राम्रै होस्। आज हामी हिँड्दै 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 यसो घुमफिर गर्दै गइन्छ। भोलि हामी अब उतो ढुङ्गाबाट हामी उता पारीबाट आइन्छ अनि भोलि हामी फेरि रिटर्न ब्याक गइन्छ।
अनि के खाएको त नि तिमीले?
हामीले रारामा रारा खानुको मजा पनि छुट्टै छ हो कि भनेर मैले ट्राई गर्नु लागेको। ल धन्यवाद।
ओके। हामी चाहिँ अब राराको छेउछेउ छेउछेउ हुँदै जानेवाला छौँ। होइन भिडियो खिचिरहेको के भेट्टायो रे?
बटरफ्लाई भेट्टायो। बेबी बटरफ्लाई
कति राम्रो है हेर्दै नि।
बेबी
ल यसको राम्रो भ्यू हेर्दै गर्दा। अनि आज कतिको सफा छ पानी?
पानी is like crystal clear है, क्रिस्टल क्लियर वाटर। चिसो पनि छ, but I think it's too fresh water, एकदमै सफा सफा।
है, अब हाम्रो यात्रा,
अब हाम्रो यात्रा पारी होटलमा, अनि सायद भोलि फर्किन्छ। अनि आज उतै क्याम्प फायर गर्ने।
ओके ल, See you.
ल। पानीले हात धोएको त।
गाइस, अहिले चाहिँ हामी राराको तालको छेउछेउ हिँड्दैछौँ। यस लाग्छ होला समय, तर रमाइलो भइरहेछ साथीहरूसँग। टाइम लाग्छ। सो ब्युटिफुल जङ्गल। अनि अरू कुरा अब आज नाइट रारा बस्ने प्लान छ। सो let's see के हुन्छ आएपछि। भोलि बोटिङ गर्नु पर्ला भयो भने। सो सिधै जङ्गल ब्युटिफुल। र एउटा कुरा मैले यस्तो फोहोरहरू देखेको छु यहाँ, प्लिज साथीहरू यो फोहोरहरूलाई चाहिँ अलिकति व्यवस्थित गरिदिनु होला।
किनभने हाम्रो एकदम राम्रो ठाउँ छ यो रारा। यो रिसाइकल हुन एकदम गाह्रो छ यो प्लास्टिक भन्ने कुरा। प्लिज डम्पिङ साइटहरू ठाउँ ठाउँमा राखिदिएको छ, त्यहाँ गएर फालिदिनु होला। यो पिकनिक आए पनि प्लिज है, यो म्यासेज फैलाउनु होला। सो हाइकिङ रुट यस्तो छ, रमाइलो बाटो।
ए जान्न म त्यहाँबाट जान्न म त।
हो त्यो घ्याच घ्याच दिएन चिप्लो हुन्छ है। होइन त रुख काट्नु।
बहिनीलाई सुस्तारी।
भयो म कहाँ जाने हो? हातमा धर्म झुन्डेर
यहाँ त जम्प गर्नै
हेल्प साथी सा हेल्प।
सक्दैन क्या यहाँ त।
आउनु ल सुस्तारी हेल्प। केही नि हुन्न, कित्दै नै हुन्छ हिलोमा।
जम्प गर्न सक्छ यहाँ त, सक्छ होला जम्प गर्ने रे।
ल ल ल ल 1 2
ए म हिलोमा गाडिन्छु होला।
गाडी न के 1 2 3। त्यही हिँड्यो हिँड्यो हिँड्यो।
सक्छ कि सक्छ?
केही नि हुन्न कि त्यति हिलो। ल ट्राई ल।
त्यो त हिलोमा घ्याच्च गर्छ कि हेरी जम्प गर।
फर्की नत्र फर्की, यही बाटो फर्की, यताबाट फर्की ल, यताबाट फर्की, यताबाट जा बरु, यो बाटो फर्की।
यताबाट आऊ के म भनेको अलिकति घ्याच्च मात्रै।
हो त्यो बाटो केही नि हुन्न कि, अलिअलि कित्दै नि फोहोर भयो भने केही नि हुन्न। स्लो है स्लो हो ल। ओहे मै पसेँ हेर त कि मेरै हिलो भयो, मेरै हिलो भयो, आफू पो स्याभेज भयो। Shit shit man, shit shit shit, oh my god, मेरो हिलो भयो। सो let's अब यस्तै हो पिकनिक स्पट।
भिडियो कि फोटो? यता यता जान त।
धेरै त नजाऊ, हिलो हुन्छ।
तिरैतिर जङ्गलको बाटो हुँदै सुस्तारी हाइकिङ गर्दै एक राउन्ड हान्नेवाला छौँ। So this is the beauty.
Biking हान्दो रहेछ नि यहाँ त।
कोको बडल हातमा गिटार बोकी साथमा हिँड्दैछु म बाटोमा। I'm walking, I'm walking, I'm walking, I'm walking on a street of Rara. So guys, this is the view. अहिले हामी सुस्तारी सुस्तारी जाँदैछौँ हाइकिङ गर्दै। डुङ्गामा चढे नि हुन्थ्यो, 500 रुपिस रे, तर भोलि बिहान गर्नु पर्ला। आज समय छ हामीसँग, बल्ल 11:30 भएको छ। सुस्तारी सुस्तारी हामी आनन्दले पुग्छौँ होला। So see you guys. Hello Raja, how are you?
Hello.
All good?
All good, बबाल यार।
दामी है?
This place is awesome के।
होइन होइन,
दामी दामी दामी।
Look at this, look at this. एकदम राम्रो छ।
है। दुईजनाहरू आउँदैछ
भेट्छ के? औ त्यहाँबाट खिच्दैन एकचोटि।
फोटोको लागि, धेरै मेहनत गरिरहेछ। सुस्तारी है गर्ल्स, भ्यू राम्रो छ जुस,
सुकु त्यहाँ बसेछ है।
दामी। This place is awesome यार। हैट।
दामी छ है।
दामी यार।
सो कति राम्रो खाने पानीहरू, पानी। सो हामी एकछिन तालतिर जाँदैछौँ।
यो चाहिँ भ्यू टावर रहेछ कि यहाँको।
यो चाहिँ भ्यू टावर र हामी चाहिँ तालकै किनारमा बस्नेछौँ एकछिन साथीभाइ। मन्दिर रहेछ तालको किनारामा। हेना सुकु पवित्र भाइ टक्क हाम्रो आज चाहिँ टक्क 30 मिनटमा कति राम्रो छ है। हेलो गाइज, सो फाइनली म डे 4मा चाहिँ रारा आइपुगेछु। मेरो पछाडि सबै रारा देख्न सक्नुहुन्छ। र आज चाहिँ हामी हाइकिङ गर्दै सुस्तारे डाँडाकाँडा हेर्दै यो ठाउँमा आइपुगेछौँ। तपाईँहरू पनि भयो भने आउनु, रारा घुम्नु, भिजिट घुम्नु होइन, सबै ठाउँ हेर्नु, रारालाई प्रमोट गर्नु सबैले नेपाललाई।
के त धेरै आउनु पर्दो रहेछ पनि ब्याकअप।
Okay guys, see you, visit near Rara. बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। So this is the view guys, Rara आउनु होला। बहिनीहरू म थकित अवस्थामा छौँ अब हामी स्टिल मुभिङ।
एकदम खुसी हुँदै थकेर आए पनि
राम्रो भ्यू हेऱ्यो, रमाइलो भयो।
एकदम राम्रो रमाइलो भयो, रमाइलो भइरहेछ।
यस हाम्रो अहिले हामी राम्रो स्ट्रिट हिँडिरहेका छौँ, साथीहरू आउँदैछ पछाडि।
दाइ राम्रो राम्रो।
गाइस पिस आउट।
क्या दामी है
अहिलेको तालको रङ हेर्नुहोस्, कति सफा छ तालको रङ।
यस्तो दामी कि हरि यो त निलो यहाँ त फोटो खिच्नै पर्छ। उदित नारायण झाले जस्तो उदित नारायण झाले।
पुल बनाएको रहेछ सबैजनाले हेर्नु होला। यो चाहिँ नयाँ पुल।
What a lovely. एउटा दुईवटा फोटो खिचिदिनु त यसबाट।
पानी।
पहेँलो पुलको चिनो
फाइनली हामी आएको छौँ रारमा मुरमा यता र मान्छे जाने बाटो पाटो।
रारालाई बचाइराखौँ, आफ्नो पहिचान आफै जोगाउँ, यो राम्रो स्लोगन छ। र पछि यो टाइम निकालेर पज गरेर हेर्नु होला यसको बारेमा। अहिले हामी त्यो पुल कटेर आइरहेका छौँ। अब यहाँको अब 10 मिनट्सपछि हामी चाहिँ होमस्टे पुग्छौँ होला र खोज्छौँ। आजको नाइट त्यहीँ बिताउनेवाला छौँ र फेरि starting my journey visit Nepal. साथी अनि के छ त अनि सब ठिक छ?
साथी यार ठिकै छ अहिलेसम्म है। अब अहिलेसम्म ठिकै छ, धेरै पनि हिँड्ने छैन खासै, तर यस्तो खुट्टा अब धेरै पछि हिँडेको कारणले खुट्टा दुखाइमा आयो। टक्कै हामी अब बिस्तारै रेस्ट गर्दै, अब हाम्रो खासै गन्तव्य धेरै टाढा छैन के अरे, अब हामी बिस्तारै आराम गर्दै फोटोसोटो खिच्दै हामी बिस्तारै हामी गन्तव्यतिर लाग्नु पर्ला है।
ओके,
Okay, see you.
हाम्रो हेना बहिनी हिँड्दै थकित भइरहेको छ, सुस्तारी रमाइलो गर्दै होइन।
हजुर रमाइलो।
आयो के आयो?
आयो आयो,
डन आयो डन, भार्रा बुर्रे डन।
चिल भइरहेछ हाम्रो साथीहरूलाई। Having fun guys. साथी फेरि पनि फेरि राम्रो डेस्टिनेसन पाएको भएर फेरि रेस्ट गर्न लागिरहेको छु साथीहरूसँग। जहाँ देख्यो त्यहीँ राम्रो लाग्छ क्या, त्यो एकछिन रोक्न मन लागिहाल्यो। यो चाहिँ हाम्रो राराको हेर्नु, जता हेऱ्यो त्यतै छ। सो गाइज आउनै पर्ने ठाउँ छ, जसरी नै आउने आउनै होइन बहिनी, कतिको राम्रो छ होइन?
एकदम राम्रो हेर्नु त भ्यू राम्रो छ।
अनि भ्यू हेर्दा नि कति राम्रो छ होइन, यता पनि।
थकाइ लागे पनि यहाँ आएर थकाइ मेटिन्छ।
ओके ल, आउने साथीहरूलाई के भन्छ त
आउनुहोस्, साथीहरूसँग आउनुहोस्, फ्यामिलीसँग आउनुहोस् अनि राराको भ्यू इन्जोय गर्नुहोस्।
होइन? तिम्रो एक्सपिरियन्स एकदम गुड भयो नि होइन? बाई the way साथीहरू, यो प्लान हाम्रो बहिनीले गरेको है, हामीले एकदम thank you भन्न चाहन्छु।
एकदम राम्रो।
ओके ओके गाइस, फेरि एकछिनमा है।
फोटोग्राफी खिच्ने नि गाह्रो के।
सी टेकिङ रेस्ट, दामी छ यो ठाउँ, आउनुपर्ने ठाउँ छ, सबैजना आउने रमाइलो गर्ने है। पिस। 2 बजिरहेछ,
खुट्टा दुखेको हुँदैन क्या होला, डिलिट गर है नराम्रो।
आनन्द।
सोलो खाऊ न, सुलो सुलो।
हाम्रो भिलेज लाइफ आमाहरूको।
हिँड्दै हिँड्दै अब यति ट्याक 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 खिच्न त।
भाइ हामी कहाँबाट आएको रे आज? यसो उम्लाले देखाइदिउँ न कहाँबाट अनुमानमा।
हामी चाहिँ यो हामी यहाँबाट यो पारी वारिपारी भयो, यो पारी हुँदै यसरी यो डाँडाको पछाडि उता तलबाट चाहिँ हामी आएको।
अहिले आउँदा चाहिँ कुन बाटो आयो?
अहिले यसरी हुँदै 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 त्यहाँ बसियो एकछिन, उता उता फोटोसोटो खिच्दै खिच्दै बिस्तारै बिस्तारै हामी चाहिँ लगभग कति बिस्तारै आनन्दसँग हिँड्दै रमाइलो गर्दै आउँदाखेरि लगभग त्यहाँबाट आउनलाई 1-1.5 घन्टा जस्तो लाग्यो।
यो बाटो हुँदै आयो। है
सरासरी आयो भने हामी चाहिँ वहाँदेखि लगभग 1.5 घन्टामा डाइरेक्ट चाहिँ सल्लेरीबाट हिँड्यो भने हामी चाहिँ आनन्दसँग आउँदा नि 1.5 घन्टामा चाहिँ आइपुगिन्छ। हामी चाहिँ अलिकति बस्दै बस्दै आउँदा 2-3 घन्टा जति अलिकति भन्दा पनि धेरै भयो होला, 4-5 घन्टा चाहिँ लगभग भइसक्यो हामी वहाँबाट सल्लेरीबाट हिँडेको। सरासरी हिँड्यो भने 1.5 घन्टामा त्यही आइपुगिन्छ यहाँ।
ल है, thank you भाइ।
Okay, thank you.
गरिरहेको छ, मिठो भ्यू हेर्दै टक्क रेस्ट गरिरहेको छ।
ल jump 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 jump.
Okay guys,
Okay guys, it's time to move on guys.
What's up guys? So रारा हामी आइपुगेछौँ, एकदम रमाइलो छ, सबैजना आउनु होला। र अहिले चाहिँ हामी चाहिँ अब चाहिँ 15-20 मिनटमा चाहिँ ऊ त्यहाँ एउटा चाहिँ होटल छ, त्यहाँ गएर चाहिँ आज हाम्रो नाइट बिताउनेछौँ। See the beautiful, having good time, see you.
कालो झन् भइरहेको भयो यहाँ।
कति सफा छ पानी, हाम्रो राराको पानी। वाउ। अब हामी नजिक नजिक पुग्दैछौँ। सी सनसेट हुन लागिरहेको जस्तो लाग्छ।
है। तर बिहानमा हो कि यहाँ फोटो खिचिन्छ है, किन भन्दा बिहान टक्क यताबाट यता हान्ने के।
सो गाइज हामी अहिले नजिक नजिक आउँदैछौँ। अब चाहिँ हाम्रो गन्तव्यतिर भ्यू हेर्दै। Hello Ashish, how was the trek? यति हो अनि हो अनि
बवाल छ एब्सोल्युटली यार। यस्तो दामी ठाउँ के, त्यस मनैदेखि चाहेर आएको ठाउँ होइन, वर्थ it.
Worth it. हामी कन्टी घर लाग्यो होला मेबी अनुमानमा।
अनुमानमा हामी टोटल पोखरादेखि आज फोर्थ डे हो।
त्यहाँबाट पारीबाट।
अनि आज हाम्रो आज रातिको बास, हिजो रातिको बास भनौँ, सल्लेरीबाट चाहिँ हामी समथिङ यहाँ चाहिँ आइपुग्नलाई त्यही लगभग 4 घन्टा 5 घन्टा जति लाग्यो।
ओके है, बेसी कति राम्रो स्लोगन रहेछ।
हजुर। म माथि नै जान्छु यार।
भ्यू जाँदैछौँ हामी टावरमा।
उता गएर रमाइलो गर्नु पर्ला जस्तो यार। उता के
चाओ चाओ, हामी नजिक आइपुगेछौँ राराको यो होटल, होमस्टे अथवा होटलतिर। र आज चाहिँ हामी ठ्याक्क अपोजिट यहाँबाट स्टार्ट गरेको थियौँ हाम्रो हाइकिङ। र हामी यो होल एक राउन्ड हानेर यो बाटो हुँदै यहाँ आइपुगेका छौँ।
राइडर केटो म खस्यो भने नि।
It's good. भाइ तिम्रो नाम के हो भाइ?
मेरो नाम कवीर रोकाए।
हो, तिम्रो घोडाको नाम?
राजु।
राजु। अनि भाइको नाम?
देव
तिम्रो घोडाको नाम के हो त नि तिम्रो? खोइ अँ
घोडाको नाम, यसको नाम हिमाल होइन।
हिमाल हो। कति आउँछ दिनमा मान्छेहरू चढ्नेहरू?
मान्छे दिनमा खासै सिजनको बेला आउँछ, घोडा धेरै छ अब।
हो, ल ल, एकदम राम्रो रहेछ तिम्रो ठाउँ है। यो ठाउँलाई के भन्छ यता?
तपाईँले घोडा सोडा चढेपछि हुन्छ, तपाईँ घोडै चढ्नु।
ए है, हाम्रो अर्को भाइ छ यहाँ, फोनमा बिजी छ।
हामी चढेर आएको उताबाट हिँडेको
ए बाबु कति राम्रो छ।
पानी चढ्यो होइन।
ए हाम्रो बाबाको पनि यहाँ एउटा घोडा रहेछ। बा नमस्कार, हजुर घोडाको नाम के हो?
नमस्कार, मेरो नाम टिके।
हजुर टिके।
टिके। हजुर।
ओ अनि हजुर यहीँको बासिन्दा?
हजुर, यहीँको बासिन्दा।
ए अनि राराको बारेमा केही भनिदिनु नि त सानो।
सानो के भनौँ, अब मान्छे आउँछन्, गेस्ट अब आउँछन्, डुगा चढ्छन्। म पनि डुगाकै अब चालक मान्छे हुँ।
हजुर
घोडा पनि चलाउने, डुगा पनि चलाउने।
हजुर,
अब एकछिन हजुरले पनि घोडा चढिदिए पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो।
न होइन, हामी एकछिन बल्ल हिँड्दै आएको, घुम्दै आएको, त्यही भएर हो।
हजुर
ल बा, म thank you so much है, म घुम्छु, खुसी लाग्यो भेटेर, बाई बाई।
हजुर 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 हजुर, Bye bye.
So हामी बिस्तारै बिस्तारै यहाँ आइपुगेछौँ डाँफे।
परे परेर के
घोडाहरू हुनुहुन्छ, भ्यू यस्तो भ्यू निकै नै राम्रो छ हाम्रो रारा यो ठाउँ Danfe hotel and lodge. So guys, let's see के हुन्छ र कतिको रमाइलो हुन्छ। सो यहाँ धेरै टेन्टहरू क्याम्पिङ
क्याम्पिङ रमाइलो भएछ हौ। यहाँ टक्क क्याम्प फायर गर्ने, क्याम्पिङ गऱ्यो।
सो फाइनली हामी चाहिँ रारा आइपुगेछौँ। सो फाइनली हामी पुगेका छौँ। बहिनी, how you feeling?
एकदम रमाइलो, एकदम राम्रो।
रमाइलो भयो होइन?
कस्तो एउटा टेन्ट
अगाडि राराको भ्यू, हामी यहाँ बसिरहेका छौँ होटल डाँफेमा।
एउटामा हालिदिने
हो। अनि अरू केही भन्न छ त साथीहरूलाई?
अरू त के होइन, एकदम भोक लाग्यो।
सुकु, how you feeling?
Feeling how अघि नेसना गुड, घरि खुट्टा दुख्ने भेरी ब्याड।
अनि ताल हेर्दा कस्तो लाग्छ?
ताल त छोडिदेऊ, तालको सुन्दरताको बयान गरेर मैले बयान गर्न सक्दिनँ के, त्यस्तै हो कि यो सुन्दरताको कमी छैन हाम्रो नेपाल देशमा, त्यही भएर सुन्दरताको कदर गरेर यसो
यहाँ भनेदेखि अहिले भर्खरै हुन्छ दुइटा, एउटा यो भएदेखि यो के अरे यो चारजनाको हो, यो दुईजनाको हो होइन, त्यो पाँचजनाको हो।
फाइनली we are at
एउटा रुम लिएर अरू चाहिँ क्याम्पमा टक्क बस्नु।
कस्तो लागिरहेछ त अनि?
एकदम रमाइलो हुन्छ नि, एउटा भित्रैदेखि मन प्रसन्न भइरहेछ।
हो, एकदम इजी भएछ नि अहिले।
अहिले एकदम इजी, जस्तो एउटा सबै थकान, हामी यत्रो दिन गाडीमा हिँडेर आयो, थकान चाहिँ आजको जस्ट एउटा भ्यूले होइन सबै
उडायो भने एउटा रुम र हामी चाहिँ टक्क क्याम्पमा बस्दा ठिक होला।
एकदम।
सो फाइनली यो चाहिँ रारा। टेन्टहरू जति नै एभाइलेबल छ यहाँ।
ल यो तन्ना के अरे अर्को हालिदिनु, अरू पर्दैन।
टेन्टहरू होटल डाँफे एकदम।
दुईवटा चार्ज अन्डा भन्दैछ, अब एकछिनमा रेडी हुन्छ, निस्किनुपर्छ।
कहाँ निस्किने अब?
त्यही माथि डाइनिङ टेबलमा गएर खाने।
जस्तोको अवस्था, चाउचाउ हानिदिएको अवस्था। अब साथीहरूले खाना खान कुर्दैछ, हामी दाजुभाइहरू चाउचाउ राजाहरू खाना मिठो तातो तातो खाना खान लागेको छैन।
त्यहाँदेखि एकदम भोक लागिरहेछ।
सुकु साथी, खाना खाने बेला भएछ सबैको।
किताब भन्ने हो।
सो हामी चाहिँ एकछिन यसो हावा खान जाँदैछौँ राराको साइडतिर। यहाँ चाहिँ गाइजहरू बल खेलिरहेको छ, फुटबल। Stay healthy. रारा राष्ट्रिय निकुञ्ज कार्यालय मुगु। गाइज, म चाहिँ अब एकछिन हावा खान जाँदैछु। सनसेट होइन, सनसेट। सो अहिले हामी एकछिन घुम्दै घुम्दै आएका छौँ।
Photograph of the camp is strictly prohibited.
यहाँ चाहिँ photograph of the camp is. आज हामी कतातिर आइरहेका छौँ?
हामी अहिले आर्मी क्याम्पतिर सनसेट हेर्नलाई रमाइलो गर्नलाई यसो इभिनिङ वाक टेन्टमै बसेर भएन, यसो एक्सप्लोर गर्न निस्क्यो।
सनसेट हेर्न। हो, यस हेर सनसेट हुन लागिरहेको छ, कति राम्रो छ। Beautiful sunset. So guys, अहिले चाहिँ म राराको बिचमा छु। यता पछाडि रमाइलो देखिरहेको छ sunset. Visit Nepal, visit Rara. See. So Raja, how's the experience?
Experience एकदम राम्रो छ यार सर यार,
हो,
यस्तो राम्रो ठाउँ। It's already awesome. Each and every moment is getting better and better है। सनसेट हेर्न आएको अहिले। Look at the view, just wow. Nature अनि हामी मात्रै।
रारा आउनु पर्यो।
I think we started something, gonna tell the world again. Oh, you're so beautiful, I just can't hold it in. I think we started something, I hope it never ends. I hope it never ends. Don't tell me that the good old days are over. We're two hearts running wild.
देख्दो रहेछ नि रमाइलो गरिरहेको छौँ।
गलबन्दी च्यातियो तिमीले तानेर, आफ्नै छानेर, हे हा गलबन्दी च्यातियो तिमीले तानेर,
हाम्रो भाइ नि रमाइलो गरेर।
खोजेको आफ्नै ठानेर। ल कालो कालो कालो
कालो छिटो भ्याइन लाग्यो अब।
पहिलो नम्बरमा भन्ने गीत छैन?
पहिलो नम्बर मसँग छ।
ल सरी भाइसँग छ कि गीत त?
पहिलो नम्बर आयो कि स्टेजमा।
काले होइन के रे? होइन, त्यसको नाम के रे?
बेसरी गरे।
सौगात मल्ल। होइन के, त्यो भन्दा अर्को छ नि।
भिडियो बनाउँछु, सब गरेर नाच्ने है ल।
अहिले मर्निङको 6 बजिरहेको छ, सनराइज हुने बेला।
मर्निङ यार।
थकित
फ्रेस फिल भयो।
हो। टेन्टमा कस्तो भयो त आज?
ठिकै छ यार, कम्फोर्टेबलै छ सुत्न त, not so bad.
Not so bad. जाडो काट्छ,
जाडो काट्छ, रमाइलो छ।
अनि हाम्रो भाइ अल गुड?
थकाइ लागिरहेको छ, ठिक छ, एकदम राम्रो मिठो निद्रा भयो, सुताइ चाहिँ राम्रो भयो।
ओके ल, हामी अब एकछिन उठेर अब हामीलाई टार्गेट भनेको पोखरा।
आज हाम्रो टार्गेट मानमा 100 किलोमिटर अफ रोड।
मानमा अहिले चाहिँ बिहानको लगभग 7-8 भएको छ। सो राराको भ्यू हेर्नुहोस् मर्निङमा सनराइज हुँदा सो ब्युटिफुल। र हिजो राति हामी सुतेको टेन्ट चाहिँ यो बिचकोमा this one राम्रो छ, कम्फोर्टेबल। कस्तो राम्रो छ रारा। सो गाइज अब हामी यहाँ बोटिङ गर्दै पारी जान्छौँ अनि त्यहाँ चाहिँ बिस्तारै बिस्तारै हाम्रो गाडी भएको पार्किङ लटमा जान्छ। सो यहाँ चाहिँ घोडामा जाने यात्रीहरू पारी छ, हामी चाहिँ बोटिङ जान्छौँ। सो अहिले चाहिँ मर्निङमा चिया र चना खाएर चाहिँ लाग्ने हो आफ्नो गन्तव्यतिर, होइन भाइ?
ब्रेकफास्ट हुँदैछ।
यो आजको हाम्रो ब्रेकफास्ट यहाँ छ,
ब्रेकफास्ट
चना अन्डा राइट साइड।
अब यो बहिनीहरू खाजा खाँदैछ सबैजना।
यो त फर्स्ट टाइम देखेँ यस्तो त।
यो चाहिँ हाम्रो मेजरिङ सिस्टम, यो चाहिँ गाजर।
जोख्ने सिस्टम त यस्तो फर्स्ट टाइम।
गाउँतिर चाहिँ धार्ने हुन्छ क्या।
यसलाई के भन्छ? यो धार्नेवाला भन्ने हो।
के
मासु चाहिँ कसरी गर्छ, एकातिर मार्नु हुन्छ क्या र अर्कोतिर ढिलो हुन्छ।
नमस्कार, हाम्रो चाहिँ उहाँ दाइ चाहिँ हाम्रो डाँफे दाइ हो, रिसेप्सन अनर सबै
नमस्कार हजुर। अन्त कार्ड पनि फोटो खिचेर हालिदिनु होला है, हुँदैन?
हो।
ल,
के भन्नु छ भने भनिदिनु नि त आउनेहरूलाई यसो यो ठाउँको बारेमा
यो ठाउँको बारेमा के भन्नु हजुर, आउन गाह्रो छ, बाटो राम्रो छैन है, यस्तै त हो नि, घुम्न आउनुपर्छ।
भन्नुहोस् न। है अनि रारा रमाइलो छ।
हजुर हजुर, मेरो बलिराज साई।
हजुरको शुभ नाम के अरे नि? हो, दाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यहाँ रारा आएपछि, राम्रो छ होइन।
हजुर, अफकोर्स। हजुर, धन्यवाद दादा।
ल धन्यवाद। ओके, गुड मर्निङ गाइज। आज चाहिँ हाम्रो डे 5। हामी राति हिजो त्यो डाँफेमा, होटल डाँफेमा बसेको थियो, होमस्टेमा। राम्रो थियो, सबैजना व्यवस्थित, अलिकति एडजस्ट गरेर बस्यो सबैजना। हामी चाहिँ अब पोखरातिर लाग्ने निर्णय गरेछौँ। मेरो साथीहरू ब्याग पछाडि छ। सो यो ताल देख्दा चाहिँ मलाई सबै कुरा एकदम खुसी लागिरहेछ। सबैजना आउनु होला, भिजिट गर्नु होला। See you. So we are going Milichaur पारी। अब हामी बोट लिएर जान्छौँ। देख्न सक्नुहुन्छ यहाँ बोट। ए अहिले चाहिँ अब सानो ट्रायल लिँदै हामी अब बोटिङतिर जाँदैछौँ। र अहिले मेरो विचारमा टाइम it's 8:30। अब त्यहाँ पारि एउटा बोट पाउँछ, त्यहाँबाट चाहिँ हामी मिलिचोर जान्छौँ। मिलिचोरबाट भयो भने हामी हर्स राइडिङ मेबी भयो भने हाइकिङ गर्दै हाम्रो पार्किङ भएको उहाँ सल्लेरी समथिङ त्यो प्लेसमा गएर चाहिँ हामी फेरि गाडीको यात्रा पोखरातिर स्टार्ट हुन्छ। आज भयो भने हामी नागमा कोसिस गर्छौँ, किनभने हाम्रो गाडी पार्किङ गरेको ठाउँबाट चाहिँ it's like 96 kilometer off road. त्यो मेरो विचारमा अलिक टाइम लाग्छ होला। सो नागमा बस्ने प्लान छ आज, भयो भने कालीकोट है नागमा। अनि गाइस अब हामी बोटिङ गर्छौँ। सी यो चाहिँ हाम्रो आर्मी ब्यारेक हो, तर हामी यहाँ फोटोसोटो खिच्न पाउँदैन। हामी यहाँबाट बोट लिएर यो पारी हुँदै यो मिलीचौर जानेवाला छ। यहाँबाट हाइक गर्दै माथि
त्यहाँ बोर्डिङ गर्दैछ।
बोटिङ चढ्ने ठाउँ। सिस्टरहरूले यहाँ फोटो खिचिरहेछ। मजाको ठाउँ।
हात हात अप के गर्ने, अप एन्ड डाउन गर।
कति
ल हुन्छ।
भिडियो भिडियो।
कति के कति दिने बिहान?
यस
2500 5200।
यो चाहिँ एकदम यो स्पोट चाहिँ यहाँ आएर चाहिँ फोटो खिच्नुपर्छ है।
एकदम यो ठाउँमा।
यो चाहिँ फोटो खिच्ने स्पोट हो। यसो गरे नि हुन्छ, यसो गरे नि हुन्छ।
अनि यताबाट भ्यू देख्न सक्नुहुन्छ होइन?
यताबाट राराको भ्यू देख्न सक्नुहुन्छ हजुरले।
हो,
अब हामी चाहिँ यहाँबाट उहाँ पारी जाने
पारी मिलीचौर, मिलीचौर।
मिलिन्छ।
ल बहिनी है, ल
हुन्छ हस्,
हामी चाहिँ लाइफ ज्याकेट
फर्किसकिएछ नि सर बोट त।
हुन्छ।
लाएर सबैजना पारी बोटिङ। सो हामी बोटिङमा आउन लागेका छौँ। हेर्नुहोस्
एकछिन बस्न दिउँ, कति हुन्छ?
म बसौँ।
बसौँ बसौँ।
ल।
ओइ यता फर्केर बस्ने होला नि तारा। ए यार घुमाउँछ उल्टो उल्टो घुमाउने। यहाँ पानी हुँदो रहेछ।
सो अब हामी बोटिङ गर्दै पारी जानेवाला छौँ होइन बहिनी?
अँ
ब्याग हेर, यो पानी भित्र
ओके, हामी राराको ताल हेर्दै हेर्दै जाने।
माथि माथिपट्टि यहाँ माथि।
साथीले चाहिँ हामीलाई धेरै हेल्प गरिदिनु भएको छ। अब यहाँ ज्याकेट लाएर, लाइफ ज्याकेट लाएर टक्क।
नगर नहान्छ जान्छ नि, बिला नहान्छ नजाने।
यस हाम्रो शैलेन्द्र भाइ, thank you भाइ है, बोट मिलाइदिनु भएकोमा हृदयदेखिबाट एकदम thank you हाम्रो भाइलाई।
ल है,
पानी खान्छ।
आउँदाखेरि फेरि भेट्छु। साथीहरू सबै
I think we started something, gonna tell the world again. Oh, you're so beautiful, I just can't hold it in. I think we started something, I hope it never ends. I hope it never ends.
मलाई चाहिँ दुइटा हातले समातेको
Don't tell me that the good old days are over. We're two hearts running wild. On and on, we'll move a little closer. We don't have to burn out in the fire.
दाउरा दिएको जलाइदिएको।
No, we don't have to burn out in the fire.
यो मुर्मा हो।
यो चाहिँ माथिको।
I wanna know, what are you waiting for?
हो, अब गयो ल अब।
I wanna know just what you're waiting for, waiting for. And you should know you're so beautiful. So let me know just what you're waiting for. I'm staring at my demons, no, I ain't looking back. Oh, what do I believe in? The past is in the past. Gonna steal away tomorrow, pay back the love we borrowed. Hope, we'll hope it never ends. Don't tell me that the good old days are over. We're two hearts running wild. On and on, we'll move a little closer. We don't have to burn out in the fire. No, we don't have to burn out in the fire. I wanna know, what are you waiting for? I wanna know just what you're waiting for, waiting for. And you should know
रारातालमा साइली ढुङ्गा सर
उता उता उता।
तिम्रो तस्बिर झलल।
के बाई बाई।
ल हामी आइपुगेछौँ। ल दाइहरूसँग यात्रा गऱ्यो होइन दाइ, रमाइलो भयो। ल ब्रदरहरूसँग जाने हो यो। ल हेर्न, अब हामी जाँदैछौँ होइन हर्स राइडिङ गर्दै। ल अर्को चाहिँ साथी उहाँ राइडमा बसिराख्नु भयो।
नमस्ते।
नमस्ते, तिम्रो घोडाको नाम के अरे?
सूर्य ए सूर्य बादल।
बादल हो। ए ल, आज म यो घोडामा चढेर जाँदैछु माथि।
ल ल
कुन ठाउँसम्म अरे भाइ?
तले सलडी
कुन ठाउँ? हामी यहाँ अहिले कुनमा छौँ?
रारा तलमिली।
राराबाट तलमेलीबाट हामी माथि जान्छौँ होइन। कति मिनटमा पुऱ्याउँछ हाम्रो भाइले?
हामीले 5, 10, 15।
ए ल ल। अनि यहाँबाट अब लगभग कति मिनटमा पुग्छौँ भाइ हामी?
पुग्छौँ आधा।
आधा घन्टामा हर्स राइडिङबाट यो बोटिङबाट भ्याएर हामी माथि जाँदैछौँ।
है
Horse riding. तिम्रो नाम के भनेको अरे भाइ फेरि भन्दै त? सूर्य, सूर्यबहादुर, सूर्यभाम। अनि हाम्रो यो बाबु, हाम्रो यो घोडाको नाम चाहिँ बादल होइन? घोडाको नाम बादल। यस, म चाहिँ अहिले हर्स राइडिङ भ्यू हेर्दै टक्क। See the beauty.
Badal Badal Badal.
So अब बिस्तारै बिस्तारै हर्स राइडिङ गर्दै डाँडाकाँडा हेर्दै हामी सल्लेरी आइपुगेछौँ लगभग 30-40 मिनट्समा। र त्यहाँपछि हामी आफ्नो गाडीमा चढेर चाहिँ फेरि पोखरातिर लाग्नेछौँ। Thanks for the visit. खाना खान गइरहेको छौँ सबैजना साथीहरू।
थाक्यो, यहीँ थाक्यो उहाँको चाहिँ।
थाक्यो है? खाना खान लागेको अवस्था। यहाँ खानासाना खाएर भ्याएर अब हामी जाँदैछौँ पोखरातिर। हेलो भाइ,
हेलो,
अनि अब हामी रारा घुमेर अब
अब हामी आज रारा घुमियो, हिजो घुमियो, आज चाहिँ अब यो सल्लेरी भन्ने ठाउँबाट चाहिँ अब खाना खाएर चाहिँ हाम्रो यात्रा अब सुरु हुँदैछ।
हजुर
आज चाहिँ हामी कहाँसम्म हुन्छ सकेसम्म अलिकति तलै गएर बस्ने कोसिस गर्नेछौँ। अलिकति हाम्रो अब बिहान हिँड्दा नि ढिलै भयो, जे होस् अब बिस्तारै जाने कोसिस गर्नेछौँ। कहाँ
कि नाकमा कि सके मागमा होइन, मनमा होइन।
मनमा अब कहाँ हुन्छ।
ल त है ल।
ओके।
त्यो बिचरा यति सानो खोला तर्न पनि जुत्ता फुकालेर प्यान्ट सारेर बाइक दोहोऱ्याएर एउटा धकेल्ने एउटा दोहोऱ्याउने गरेर थाहा कि
यो सिधाको बाटो चाहिँ ताल्चा एयरपोर्ट जाने बाटो, हामी चाहिँ राइट जाँदैछौँ तर्फ जाने बाटो।
त्यो स्याउ बेच्न राखेका हुन्।
भुइँमा टर्ने।
बाटोमा खानेहरू स्याउ एक दुईवटा डल्लो।
यो चरण त हरियो बेलामा के अरे मनसुनको बेलामा आउने भयो त है। मैले एउटा त्यो इन्डियाको बाइकरको हेरेको थिएँ, गुन्डु बाइकर भन्ने, त्यो आउने बेलामा त यस्तो हरियो।
एउटा ल्याउँदा त्यो काम लगाइहाल्छ फुटेज।
युनिकर्न।
सिन्जा भ्याली।
तिम्रो मैले अस्ति च्यापेर सुत्दै थिएँ हिजो राति।
Thank you. रातिको टाइम कति भएको छ भने 8 बज्न लागेको छ र हामी चाहिँ एकछिन रोकेर डान्स गर्नु आइरहेछौँ, एकछिन रमाइलो गर्दैछौँ सेम पहिलाको पुलमै।
अक्सदेखि बजाए हुन्छ नि, अक्सदेखि खै गलबन्दी अक्सबाट
एकछिन यसो गाडीलाई पनि रेस्ट, टेम्परेचर एकछिन कुल गर्नु पऱ्यो गाडीलाई, होइन भाइ? टेम्परेचर एकछिन गुड होइन?
Yes.
Raja, how are you?
I'm feeling tired right now after so long drive.
हजुर।
And I'm just having my energy drink.
Okay ल।
यो गीत नाच्नु भएन।
बहिनी ठिक होइन? ठिक छ नि?
एकदम ठिक छ।
ल ओके। पवित्र अल गुड?
ल लगाउ त।
सुकु all good?
भाइले लगाइदिनु पर्यो।
I'm very good.
Okay.
Rock and roll.
Okay, we are going again.
अलिक खुट्टा दुखेर राम्रोसँग नाच्न मिलेन।
ल ठिक छ।